नमस्ते। 2083 बैशाख 9 गते बुधबारका दिन प्रकाशित भएको लोकसेवा सामग्री गोरखापत्रमा चाहिँ प्रकाशित भएको सामग्रीलाई हामीले क्वेसन आन्सर फर्म्याटमा राखेका छौँ, यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आशा छ यहाँहरूलाई मन पर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरियो? यसको सही उत्तर दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ। जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना गरिएको थियो? विक्रम सम्वत 2083 वैशाख 4 गतेदेखि 6 गतेसम्म। उक्त सम्मेलनको आयोजक को थियो? दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। उक्त सम्मेलनमा सहभागी राष्ट्रहरू कुन कुन थिए? Nepal, Bharat, Bhutan, Bangladesh, America, Australia र जर्मनी। यसलाई सजिलोसँग याद गर्नको लागि बागबनी भनेर याद गर्नुहोला। BAGBANI, बीबाट बङ्गलादेश, एबाट America, G Germany, B Bhutan, A Australia, N Nepal र I India. Bagbani याद गर्नुभयो भने जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएका राष्ट्रहरू तपाईहरुले मजाले मिलाउनुहुन्छ। मुन्धुम ट्रेल कहाँ अवस्थित छ भन्ने प्रश्नको उत्तर खोटाङ जिल्लामा। मुन्धुम ट्रेलको लम्बाइ करिब 107 किलोमिटर। मुन्धुम ट्रेललाई अब कुन नामबाट प्रवर्धन गरिने भएको छ? रेड पान्डा थार पदमार्ग भनेर छ। समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम कहाँ सञ्चालन गरिएको छ? दिक्तेल रूपाकोट मझुवागढी 10 र केपिलासगढी गाउँपालिका 1 फेदीमा। एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्ष 2082-83 नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरेको छ? 2.7%। सरकारले चालु आर्थिक वर्षका लागि आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशत राखेको छ? 3.5%। एडिबीले आर्थिक वर्ष 2083-84 नेपालको आर्थिक वृद्धि दर कति पुग्ने अनुमान गरेको छ? करिब 5%। गत आर्थिक वर्ष 2081-82 को आर्थिक वृद्धि दर कति थियो? यसको उत्तर 4.6%। चालु आर्थिक वर्षमा मुद्रास्फीति कति प्रतिशत रहने एडिबीको अनुमान छ? 3.7%। आगामी वर्ष मुद्रास्फीति कति प्रतिशत पुग्ने अनुमान गरिएको छ? करिब 4.5%। प्रतिनिधि सभा उपसभामुख पदको चयन हुने प्रतिनिधि सभा सदस्य को हुन्? यसको सही उत्तर रुबी कुमारी ठाकुर। रुबी कुमारी ठाकुर कुन दलबाट निर्वाचित सांसद हुन् भन्दा श्रम संस्कृति पार्टी। उनको उमेर 25 वर्ष। रुबी कुमारी ठाकुरले उपसभामुख निर्वाचनमा कति मत प्राप्त गरिन् भन्दा 229 मत र उनको निकटतम प्रतिस्पर्धी को थिइन् भन्दा सरस्वती लामा राप्रपाबाट। सरस्वती लामाले कति मत प्राप्त गरेकी थिइन्? 5 मत। चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भयो? सन् 2026 अप्रिल 12। आशा भोसलेको निधन हुँदा उमेर कति थियो? 92 वर्ष। मृत्युको कारण हृदयघात। जन्म 1933 सेप्टेम्बर 8 मा भएको थियो। आशा भोसलेले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको मान्यता कहिले प्राप्त गरिन्? सन् 2011 मा। उनलाई दादा साहेब फाल्के पुरस्कार कहिले प्रदान गरियो भन्दा सन् 2000 मा। पद्मभूषण 2008 मा। त्यसैगरी स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ स्वास्थ्य सेवा कार्यालय हुम्ला। नेपालमा तेस्रो पुतली गणना अभियान कहिले सञ्चालन गरिएको थियो? एकदमै महत्त्वपूर्ण छ। सन् 2025 मार्च 3 देखि 31 सम्म। तेस्रो पुतली गणना अभियानको थिम के थियो? Butterfly marathon. नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 साल चैत्र 4 गते। विक्रम सम्वत 2082 चैत 4 मा नागरिक लगानी कोष कति वर्ष पुरा गरी कतिौं वर्षमा प्रवेश गरेको छ? 35 वर्ष पुरा गरी 36औं वर्षमा। ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको? सन् 2011 सेप्टेम्बर 20 मा। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ?
द्रविड भाषा परिवार। डाक्टर महेश राज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राध्यापक डाक्टर सुरेन्द्र केसी। धनवज्र प्रज्ञा सम्मान कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। धनवज्र शोध सम्मान कसलाई प्रदान गरियो भन्दा पदम सुन्दास। धनवज्र वज्राचार्य शोध सम्मान कसलाई प्रदान गरियो भन्दा प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की र सहप्राध्यापक सन्ध्या खनाल पराजुली। प्रधानाध्यापक कृष्णबहादुर मानन्दर स्मृति सम्मान कसलाई प्रदान गरियो? पार्थिवेश्वर प्रसाद तिमिल सिन्हा। विज्ञानका लागि सम्मान कसलाई प्रदान गरियो? वैज्ञानिक मुकेश कुमार चालिसे। अच्युत रमण अधिकारी स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? सूर्य रमण प्रसाद लाकजु। त्यसै गरी हामी अर्को प्रश्नमा जान्छौँ। नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान कहिले पृथ्वीमा फर्किएको हो? सन् 2026 अप्रिल 10। उक्त यान कहिले प्रक्षेपण गरिएको थियो भन्दा अप्रिल 1 मा 2026। उक्त यानको मिसन अवधि कति थियो भन्दा 10 दिन। उक्त यानले पृथ्वीबाट कति दूरीसम्म यात्रा गरेको थियो? 4,06,771 किलोमिटर। उक्त यानमा कतिजना चालक दल सदस्य थिए भन्दा 4 जना। चन्द्रमाको यात्रामा सहभागी पहिलो महिला को थिए? Christina Koch. चन्द्रमाको यात्रामा सहभागी पहिलो अश्वेत व्यक्ति को थिए भन्दा भिक्टर ग्लोभर। नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। तेक्वान्दो खेललाई ओलम्पिकमा आधिकारिक रूपमा कहिलेदेखि समावेश गरियो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। हाल गैर आवासीय नेपाली संघ NRNA का अध्यक्ष को हुन्? डाक्टर हेमराज शर्मा। NRNA का वरिष्ठ उपाध्यक्ष को हुन्? रोबिन प्रसाद शेरचन। महासचिव डाक्टर चिरञ्जीवी खड्का। उक्त सम्मेलनको NRNA सम्मेलनको नारा के थियो? हाम्रो एकता समृद्धिको आधार। डार्विनको प्राकृतिक छनौटको सिद्धान्त के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? यसको सही उत्तर पल्पसा क्याफे। सरकारको राष्ट्रिय प्रतिबद्धता मस्यौदा अनुसार आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? 3000 अमेरिकी डलर। आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 7%। आगामी 5 वर्षभित्र नेपालको GDP कति पुर्याउने लक्ष्य राखिएको छ? 100 अर्ब अमेरिकी डलर नजिक। बहुआयामिक गरिबीलाई घटाएर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? 10%। यो सबै राष्ट्रिय प्रतिबद्धता मस्यौदा अनुसारका प्रश्नहरू हुन्। आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ? 15,000 रोजगारी। हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर कति बनाउने प्रस्ताव गरिएको छ? 17वटा। आगामी 5 वर्षभित्र सरकारी सेवामा कति प्रतिशत नयाँ जनशक्ति भित्र्याउने लक्ष्य राखिएको छ? 24%। आगामी 10 वर्षमा विद्युत उत्पादन कति मेगावाटबाट मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? 30,000 मेगावाट। सन् 2027लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? राष्ट्रिय आरोग्य वर्ष। विक्रम सम्वत 2088 सम्म कुल बजेटको कति प्रतिशत स्वास्थ्य क्षेत्रमा विनियोजन गर्ने लक्ष्य राखिएको छ? यसको सही उत्तर 8%। सार्वजनिक सेवामा कस्तो प्रणाली लागू गर्ने भएको छ? टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोला। टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली। विद्यार्थीका लागि लागू गरिने शैक्षिक मोडेल कुन हो? पढ्दै कमाउँदै मोडेल। किसानका लागि लागू गरिने विशेष कार्ड कुन हो? किसान क्रेडिट कार्ड। किसानका लागि कुन प्रकारको पेन्सन लागू गर्ने लक्ष्य राखिएको छ? योगदानमा आधारित किसान पेन्सन।
राज्यका तर्फबाट विगतका विभेदप्रति के गर्ने प्रस्ताव गरिएको छ? औपचारिक क्षमा याचना गर्ने। सबै तहमा महिलाका लागि के सुनिश्चित गर्ने लक्ष्य राखिएको छ भन्दा अर्थपूर्ण सहभागिता र समान ज्याला। नेपालले परराष्ट्रमा कस्तो अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने भएको छ? नेपाल प्रथम र नेपाली प्रथम, यो अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने भएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै क्वेसन आन्सर फर्म्याटमा गोरखापत्रमा बुधबार प्रकाशित हुने प्रश्नोत्तर शैली चाहिँ जुन छ त्यसलाई चाहनुहुन्छ भिडियो मार्फत भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद। यहाँहरूको भविष्य उज्जवल रहोस्।